अब सिलेबस अनुसारै हेर्ने हो भने चाहिँ हाम्रो इन्ट्रोडक्सन भन्ने कुरा थिएन, सो त्यो डिस्कस गऱ्यौँ। अब तर यो थ्योरी रोल एन्ड एजम्पसन्स भन्ने यो जुन 2 नम्बरको थियो, यो चाहिँ हामीले हिजो डिस्कस गरिसक्यौँ। अब आजको हाम्रो क्लासको अब्जेक्टिभ भनेको यो इन्डक्टिभ एन्ड डिडक्टिभ मेथडको बारेमा कम्प्लिटली सक्ने अनि इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स भन्ने टपिकमा चाहिँ डिस्कसन गर्ने। र यो चाहिँ हजुरहरूको लागि भोलि एउटा असाइनमेन्ट हुन्छ कि इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स के छ त हैन, इम्पोर्टेन्स एन्ड युजेस भन्ने यो हामी क्लासमा डिस्कस चाहिँ गर्छौँ, तर हजुरहरूले आन्सर राइट गरेर ल्याउनु पर्ने हुन्छ, किनकि यो चाहिँ सबैले आफ्नो आफ्नो इनपुट दिएर नयाँ नयाँ र डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टहरू चाहिँ आउन सक्छ है। त्यही भएर हजुरहरूले धेरै कुरा सोचेर टाइम लिएर गर्न सक्नुहुन्छ। सो यो चाहिँ हामी डिस्कस मात्र गर्छौँ इम्पोर्टेन्स अफ माइक्रो इकोनोमिक्स, अनि इन डिटेलमा चाहिँ इन्डक्टिभ र डिडक्टिभ मेथडको बारेमा आज कुरा गर्छौँ है। अनि यो थ्योरी रोल एन्ड एजम्पसन्सको नोट्स चाहिँ हजुरहरूले आफ्नै प्रिपेयर गर्नुपर्ने हुन्छ, तर मैले हजुरहरूलाई हिन्टको लागि चाहिँ जे जे कुरा हामीले हिजो क्लासमा डिस्कस गऱ्यौँ नि त्यसको पिडिएफ फाइल चाहिँ, रिटर्न पिडिएफ फाइल चाहिँ म हजुरहरूलाई ग्रुपमा यो क्लास सकिने बित्तिकै आज अपलोड गरिदिन्छु है। हिजो मैले त्यो सिलेबस जुन अपडेटेड सिलेबस भनेको थिएँ कि अरू अरू एडिसनल कुराहरू पनि राखेको त्यो गरिदिन्छु भनेको थिएँ, तर हिजो अलिक गर्नु भ्याइनँ। आज क्लास सकिने बित्तिकै त्यो दुईवटा फाइल चाहिँ म हजुरहरूलाई पठाइदिन्छु है। ओके, सो अब इन्डक्टिभ र डिडक्टिभ मेथडको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले यो दुइटै भनेको चाहिँ मेथोडोलोजी युज्ड इन इकोनोमिक्स भन्ने कुरा हो क्या। अब हुन चाहिँ यो मेथोडोलोजी युज्ड इन रिसर्च हो। कुनै पनि रिसर्च क्यारी आउट गर्नको लागि चाहिँ आइदर हामी इन्डक्टिभ अप्रोचबाट अथवा डिडक्टिभ अप्रोचबाट, यो चाहिँ दुईटा वे हो हामीले कुनै पनि रिसर्चलाई चाहिँ क्यारी फरवर्ड गर्ने हैन। अनि त्यसै गरी किनकि इकोनोमिक्स पनि साइन्स नै हो नि त, सोसियल साइन्स हो जसले सोसाइटीको डिफ्रेन्ट एक्टिभिटिज, फेनोमेना इन्टरेक्सनहरूलाई स्टडी गर्छ, but still it is a science हैन। त्यही भएर यहाँ सबै कुरा चाहिँ ओपिनियन, भ्युजमा मात्र बेस्ड हुँदैन। यसमा चाहिँ हामीले time and again tested and verified concept, थ्योरिजहरूको बारेमा कुरा गर्छौँ। भनिसकेपछि यो पनि त एउटा यसमा माइक्रो इकोनोमिक्समा पनि अरू इकोनोमिक्स एज अ होलमा पनि हामीले रिसर्चको चाहिँ एकदम इन्टेन्स युज भएको पाउँछौँ। सो अब त्यो रिसर्चलाई क्यारी आउट गर्ने दुईटा एकदम पपुलरली नोन मेथड्स भनेको चाहिँ अथवा अप्रोच भनेको चाहिँ एउटा इन्डक्टिभ हो, अर्को डिडक्टिभ हो है। अनि त्यसपछि अब इन्डक्टिभ मेथडमा एउटा वेबाट पुग्ने हामी एउटै कुरामा हो है, एउटाबाट चाहिँ हामीले फ्याक्ट्सहरू लिएर चाहिँ अब हजुरलाई हुन्छ नि ओके यो कुरा ट्रु रहेछ, यो चाहिँ अब यसलाई हामीले एज अ थ्योरी इस्टाब्लिस गर्न सक्छौँ है भनेर लाइक टेस्ट गर्दै अनि त्यसपछि फ्रम हुन्छ नि सिम्पल फ्याक्ट्स अथवा सिम्पल अब्जर्भेसनबाट चाहिँ हामी जेनरलाइजेसनमा पुग्छौँ। एउटामा चाहिँ हामीसँग सर्टेन कुराको बारेमा हुन्छ नि, सर्टेन प्रिन्सिपलको बारेमा हामीले अवेर छौँ, हामीले सर्टेन कुराहरू चाहिँ अलरेडी नै एउटा ऱ्यासनल बनाइसकेको छौँ। अब त्यो कुरालाई लिएर चाहिँ अब हामी के गर्छौँ भनेदेखि विथ लजिक अनि त्यसपछि विथ the अरू म्याथमेटिकल इन्टरप्रिटेसनहरू गरेर चाहिँ हामीले ओके लजिकल्ली पनि यो कुरा प्रुभ हुँदो रहेछ है भनेर चाहिँ त्यो जुन एउटा जेनरल प्रिन्सिपलबाट स्टार्ट गरेर चाहिँ लास्टमा कन्क्लुजन हो कि होइन भनेर एउटा स्पेसिफिक कन्क्लुजनमा जान्छौँ है। दुइटैबाट हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ रिसर्चलाई नै क्यारी आउट गर्ने हो दुइटै मेथडबाट, जस्ट त्यसको अप्रोच एउटाको बिगिनिङ पोइन्ट अर्को मेथडको एन्डिङ हुन्छ, एउटाको एन्डिङ पोइन्ट भनेको अर्कोको बिगिनिङ पोइन्ट हुन्छ। यो जस्ट फर सिम्प्लिसिटी हो हैन। अब मेथोडोलोजी भनेको एक्ज्याक्टली के हो त? अब हामीले रिसर्चमा युज हुने कुरा त भन्यौँ, तर मेथोडोलोजीलाई नै हामीले डिस्क्राइब गर्नु पर्यो भने चाहिँ एउटा प्रोसिड्योर हो, यो प्रोसेस हो हैन, जहाँ चाहिँ हामीले फ्याक्ट्सहरू कलेक्ट गर्छौँ, त्यसलाई एनालाइज गर्छौँ र एउटा कन्क्लुजन चाहिँ ड्र गर्छौँ हैन। अनि त्यसपछि अब इकोनोमिक्सको पर्सपेक्टिभबाट भन्ने हो भनेदेखि चाहिँ methodology in economics is the procedures that economist or the researcher follows to collect facts, analyze them and draw conclusions about how the economy works है। सो यो कुरालाई प्रोसिड्युर है। यो भनेको एउटा प्रोसिड्युर हो। प्रोसिड्युर भने चाहिँ के हुन्छ भन्दाखेरि सिक्वेन्सियल स्टेप्स हुन्छ है। प्रोसिड्युर्स भन्छ कि चाहिँ हामीले स्टेप बाई स्टेप नै जानुपर्ने हुन्छ। लाइक हामीले एउटा स्टेप जम्प गरेर अर्कोमा गर्ने भन्ने हुँदैन। यो चाहिँ एउटा प्रोसिड्युर हो। सो यसमा चाहिँ हामीले सिक्वेन्सियल स्टेप फलो गर्छौँ। त्यो के गर्नलाई त भन्दाखेरि to collect facts or observations, अनि त्यसलाई हामीले एनालाइज गर्छौँ। अनि त्यहाँबाट चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि conclusions about how the economy works हैन। यही हो मेथोडोलोजी भनेको। अब यो मेथोडोलोजीलाई अप्रोच गर्ने अथवा क्यारी आउट गर्ने एउटा हैन दुईटा तरिका छ। एउटा चाहिँ हाम्रो फ्याक्ट्सबाट अथवा अब्जर्भेसनबाट चाहिँ हामी केमा जान्छौँ त थ्योरीमा जान्छौँ र यसलाई जेनेरलाइज गर्छौँ है। अनि अर्को भनेको चाहिँ हाम्रो थ्योरी कुनै एउटा ऱ्यासनल अर कुनै एउटा प्रिन्सिपल्स छ जुन हामीलाई थाहा छ, अलरेडी इस्ट्याब्लिस्ड कुरा छ भनेदेखि अब त्यसबाट चाहिँ हामी के भन्छौँ त भन्दाखेरि फ्याक्ट्स स्पेसलाइजेसनमा जान्छौँ र हुन्छ नि यसलाई स्पेसलाइजेसन गर्छौँ। यो दुईटा तरिकाबाट चाहिँ हामीले मेथोडोलोजीको जुन काम छ त्यो चाहिँ अघि बढाउन सक्छौँ। अब भनेपछि जुन यो फ्याक्ट्स र अब्जर्भेसनबाट जुन थ्योरीमा जान्छौँ नि हामीले, यसलाई बेसिकल्ली भन्नुपर्दाखेरि यो भनेको चाहिँ इन्डक्टिभ अप्रोच हो है, एकदम जेनरली बुझ्दाखेरि। अनि यो भनेको चाहिँ खासमा हाम्रो डिडक्टिभ अप्रोच हो है बेसिकमा। यसको हामी इनडेप्थ स्टडी गर्छौँ, तर अहिले मेथोडोलोजीको मात्र कुरा गर्दाखेरि अब फर इक्जाम्पल होइन, हामीले चाहिँ सपोज कन्ज्युमर बिहेभियरको बारेमा हामीलाई बुझ्न मन लाग्यो अरे। फर इक्जाम्पल अब काठमाडौँ भ्यालीमा चाहिँ के भन्छ चामलको प्राइस बढ्दाखेरि चाहिँ कन्ज्युमरहरूको चाहिँ काठमाडौँ भ्यालीमा चामलको प्राइस बढ्दाखेरि चाहिँ कन्ज्युमरहरूले चाहिँ चामलको डिमान्डलाई बढाउँछन् कि घटाउँछन् भन्ने कुरा हामीलाई पढ्न मन लाग्यो अरे होइन, बुझ्न मन लाग्यो अरे, सपोज स्टडी गर्न मन लाग्यो अरे। चेन्ज के भयो त प्राइस अफ राइस भयो। अब त्यसको इफेक्ट कस्तो हुन्छ त अन डिमान्ड अफ राइस, अब यो बढ्छ कि घट्छ के हुन्छ त भन्ने कुरा हेर्न मन लाग्यो भनेदेखि हामीले दुईटा तरिकाबाट गर्न सक्छौँ। एउटा कुरा भनेको चाहिँ we observe data होइन, फ्रम अब रिटेल सप नै गरौँ न होइन, एउटा यो भयो। अनि अर्को तरिकाबाट हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ we apply existing theory knowledge, like के भयो त भन्दाखेरि चाहिँ मेबी ल अफ डिमान्ड है। ओके, अब यो हामीले यदि हामीलाई के स्टडी गर्नु छ, हाम्रो इस्यु चाहिँ के हो त भन्दाखेरि यो इस्यु हो हाम्रो है, कि प्राइस चेन्ज हुँदाखेरि चाहिँ डिमान्ड के हुन्छ त भन्ने कुरा एउटा प्रब्लम स्टेटमेन्ट हो अथवा इस्यु हो, एउटा इकोनोमिक इस्यु हो, you want to study. अब त्यसको लागि चाहिँ हजुरले कि त अब यो प्राइस कति कुन कुन बेला चेन्ज हुँदाखेरि कति कति डिमान्ड भइरहेछ भनेर चाहिँ अब्जर्भ डेटाहरू लिएर हुन्छ नि, डेटाहरू चाहिँ real life data, real life त्यसमा गएर डेटा लिएर त्यसको चाहिँ अब इकोनोमिक के अरे इकोनोमेट्रिक एनालिसिस, स्ट्याटिस्टिकल एनालिसिस गरेर चाहिँ हजुरले रिलेसन फर्म गर्नुभयो। Of course based on certain एजम्सन्सहरू लगाएर भनेदेखि चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि, ओके, अब प्राइस बढ्दाखेरि अब यसको दुईटाको सपोज यो बाइल्याटरल चेन्ज इन डिमान्ड चाहिँ, सरी, डिमान्ड अफ राइस चाहिँ सपोज is alpha plus अब बिटा अब प्राइस अफ राइस भनेर एउटा इकोनोमेट्रिक यसरी एनालिसिस गऱ्यौँ, एउटा मोडल फर्म गरेर भनेदेखि चाहिँ अब यसमा चाहिँ हामीसँग डेटाहरू छ। यो के भन्छ त, डिमान्डको चेन्ज हुँदाको डेटा पनि छ, कसरी चेन्ज हुन्छ र प्राइसको पनि डेटा छ भनेपछि चाहिँ अब यो दुइटा डेटा गरेर हामीले यो बिटाको भ्यालु पत्ता लगाउँछौँ। अनि बिटाको भ्यालु पत्ता लगाएपछि चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि, ओके, इन्क्रिज हुँदो रहेछ है, के अरे सरी, प्राइस चाहिँ बढ्दाखेरि चाहिँ डिक्रिज हुँदो रहेछ है भन्ने कुरा चाहिँ मेबी बिटाको भ्यालु चाहिँ -0.62 आउँछ सपोज होइन। भनेपछि त यो नेगेटिभ भयो भने चाहिँ त डिक्रिज हुँदो रहेछ, प्राइस बढ्दाखेरि डिमान्ड के हुँदो रहेछ, घट्दो रहेछ है त भनेर अब हामीले यो यहाँबाट के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ ओके, हाम्रो अब्जर्भेसन अनुसार हाम्रो इस्युलाई एड्रेस गर्ने कुरा के हो त भन्दाखेरि चाहिँ प्राइस बढ्दाखेरि चाहिँ डिमान्ड घट्दो रहेछ। अब यो कुरालाई चाहिँ हामीले अरू अरू ठाउँमा पनि के गर्छौँ त भन्दाखेरि सेम, अब काठमाडौँमा चेक गऱ्यौँ, अब ललितपुरमा नि गऱ्यौँ, भक्तपुरमा नि गऱ्यौँ, अरू एरियामा नि गऱ्यौँ भने चाहिँ अब त्यो गर्दा गर्दा अब हाम्रो के फर्म भयो त भन्दाखेरि ल अफ डिमान्ड होइन। सिम्पली हाम्रो स्टार्ट भएको थियो एउटा इस्यु, एउटा क्युरियोसिटीबाट कि प्राइस बढ्दाखेरि चाहिँ डिमान्ड के हुन्छ भनेर। अब त्यसलाई हामीले म्याथमेटिकल सरी इकोनोमेट्रिक एनालिसिस र भेरियस त्यो के हुन्छ भने क्रस रिलेसन इस्टाब्लिस गरेर with the help of observe data हामीले के गर्यौँ त भन्दाखेरि एउटा जेनरलाइजेसनमा पुग्यौँ कि सबै ठाउँमा चाहिँ प्राइस बढ्दाखेरि डिमान्ड चाहिँ घट्दो रहेछ है। यो चाहिँ अब के भयो त एम्पेरिकल्ली, किनकि हामीले रियल डेटा लिएर प्रुफ गरेको छौँ। अब एम्पेरिकल्ली यो प्रुफ भयो भनिसकेपछि चाहिँ हामीले अब त्यसलाई के गर्छौँ त भन्दाखेरि जेनरलाइज गरिदिन्छौँ कि एज ल अफ डिमान्ड अथवा थ्योरी अफ डिमान्ड होइन, त्यसलाई अब जेनरलाइज गरिदियौँ। सो यो हामीले कहाँबाट स्टार्ट गऱ्यौँ? डेटाबाट, रियल लाइफ अब्जर्भेसनबाट होइन। त्यहाँबाट युज गरेर हामी एउटा कन्क्रिट थ्योरी बनायौँ। यो भनेको चाहिँ हाम्रो इन्डक्टिभ मेथड, इन्डक्टिभ अप्रोचको इक्जाम्पल हो है। अब अर्को छ we apply an existing theory or knowledge, law of demand। अब यो केसमा चाहिँ यो इक्जाम्पल दिँदाखेरि चाहिँ मैले एक्जिस्टिङ थ्योरीकै कुरा गरेको छु होइन, तर हामीले चाहिँ एक्जिस्टिङ थ्योरी मात्र नभएर एक्जिस्टिङ प्रिन्सिपल्स जुन चाहिँ प्रुफ भएको हुँदैन तर एक्ट एज अ प्रिन्सिपल अथवा ऱ्यासनल लाइक हुन्छ नि अब लजिकल ऱ्यासनल है, यो ऱ्यासनलहरू चाहिँ युज गरेर चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो स्टेप्स क्यारी आउट गर्न सक्छौँ। ओके, अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीसँग अलरेडी ल अफ डिमान्ड छ। अब हजुरले चाहिँ गएर मार्केटमा you don't need to, अब कसैले हजुरलाई आएर सोध्यो कि ओके प्राइस बढ्दाखेरि चाहिँ के हुन्छ त डिमान्ड भन्ने कुरा भनेर सोध्यो भनेदेखि चाहिँ अब हजुरले के गर्ने त भन्दाखेरि okay, you are students of economics, so अब आफ्नो रेट्रोस्पेक्टमा जाने, के के कुरा मैले पढेको थिएँ त, ओके प्राइस र डिमान्डको कुरा भनेको कन्ज्युमर बिहेभियरसँग रिलेटेड कुरा हो। अब कन्ज्युमर बिहेभियर पढ्दाखेरि मैले ल अफ डिमान्ड पनि पढेको थिएँ। अब ल अफ डिमान्ड पढेको थिएँ भनेदेखि ओके, यदि त्यसको लजिकबाट जाने हो भनेदेखि यदि ल अफ डिमान्डको जुन जुन अजम्सन्सहरू छ त्यो यहाँ पनि फुलफिल गर्छ र यदि म ल अफ डिमान्डबाट जान्छु भनेदेखि without any observations or without collecting any data I can reach to the conclusion that the demand for the rice will decrease once the price of rice increases in Kathmandu Valley, other thing remaining constant। किनभनेदेखि जहिले पनि यो थ्योरिजहरू भनेको कुरा हामीले हिजो पढेको थियौँ, सर्टेन अजम्सन्समा बेस्ड हुन्छ। सो जहिले पनि हामी डिडक्टिभ अप्रोचमा जाँदाखेरि चाहिँ अजम्सन्स भन्ने कुरा र लजिकल रिजनिङ भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। यो दुइटै कुराको युज भएको हुन्छ डिडक्टिभ अप्रोचमा। सो यदि हामीले हामीसँग भएको थ्योरिज, हामीसँग हाम्रो हुन्छ नि सोसाइटीमा युज हुने कुनै ऱ्यासनलहरू युज गरेर चाहिँ अब हामीले त्यसलाई चाहिँ सर्टेन अजम्सन्स बनाएर ओके यस्तो यस्तो हुन्छ भनेर त्यसलाई लजिकल्ली म्याथमेटिकल मोडलहरू युज गरेर होइन त्यसकै के भन्छ त भन्दाखेरि त्यसको मात्र इन्टरोगेसन गरेर कुनै पनि अब्जर्भेसन नलिकन अब हामीले के कन्क्लुजनमा पुग्यौँ भन्दाखेरि चाहिँ जब प्राइस बढ्छ, डिमान्ड घट्छ भनिसकेपछि ओके, जुन त्यो कन्क्लुजनमा पुग्यौँ नि हामी फ्रम जुन जेनेरल कुरा थियो कि ल अफ डिमान्डको कुरा, र हामीले त्यो लगाएर चाहिँ केमा पुग्यौँ भनेदेखि के कन्क्लुजनमा पुग्यौँ स्पेसिफिक। यो ल अफ डिमान्ड भनेको त हाम्रो ग्लोबल्ली अथवा भनौँ न सबै इकोनोमीमा युज हुने कुरा हो भनेपछि अब यो ऱ्यासनल लिएर चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ एउटा स्पेसिफिक केसमा गयौँ। सो यो भनेको हाम्रो जेनेरल टु स्पेसिफिकको केस भयो हैन। अनि त्यही भएर यो चाहिँ यो अब हामीले एक्जिस्टिङ नलेज युज गरेर गर्छौँ भनेदेखि यो मेथड भनेको चाहिँ के हो त भन्दाखेरि डिडक्टिभ मेथड हो है। सो यो डिडक्टिभ अप्रोचमा चाहिँ यस्तो हुन्छ, बुझ्नुभयो? सो इन्डक्टिभमा चाहिँ के हुन्छ त हामीले डेटाहरू युज गरेर कुनै एउटा स्पेसिफिक ठाउँ स्पेसिफिक लोकेसनको डेटाहरू युज गरेर चाहिँ त्यसलाई हामीले एनालिसिसहरू गर्दै अनि त्यसपछि इकोनोमेट्रिक्स मोडलहरू फर्म गर्दै अनि त्यो रिलेसनलाई चाहिँ स्ट्याटिस्टिकली सिग्निफिकेन्ट छ कि छैन भनेर चेक गर्दै एउटा कन्क्लुजनमा पुग्छौँ। अनि त्यो कन्क्लुजनमा पुगिसकेपछि फेरि एज अ इन्डक्टिभ रिजनिङ त्यसलाई फेरि अझ जेनरलाइज गर्नको लागि चाहिँ अरू अरू ठाउँमा पनि त्यो एक्सपेरिमेन्ट्सहरू क्यारी आउट गर्छौँ। अनि बल्ल हामी चाहिँ जेनरलाइज एउटा थ्योरी जेनरलाइज प्रिन्सिपलमा पुग्छौँ कि ओके यस्तो हुँदो रहेछ भनेर, त्यो इन्डक्टिभ भयो। तर डिडक्टिभमा चाहिँ अलरेडी हामीसँग केही नलेज छ है, हामीसँग एउटा केही ऱ्यासनल छ अथवा कुनै थ्योरी छ भनेदेखि चाहिँ अब त्यो हुन्छ भने चाहिँ यो केस भनेको त यस्तो हो, सो अब यस्तो हुनुपर्छ है, यस्तो हुन्छ भनेर चाहिँ त्यो जेनरलाइज्ड प्रिन्सिपललाई ल्याएर चाहिँ एउटा स्पेसिफिक इस्युको लागि युज गऱ्यौँ र कन्क्लुजन ड्र गऱ्यौँ कि ओके प्राइस बढ्दाखेरि चाहिँ डिमान्ड घट्छ। अब यहाँनिर कुनै डेटाहरू युज भएको छैन, यो भनेको चाहिँ हाम्रो डिडक्टिभ अप्रोच हो जुन चाहिँ लजिकल हुन्छ, जुन चाहिँ के हुन्छ त बेस्ड अन सर्टेन ऱ्यासनल यस्तोमा हुन्छ। बुझ्नुभयो? यो बेसिक कन्सेप्टको कुरा मात्र है। यो इन्डक्टिभ र डिडक्टिभमा केही लाइक कन्सेप्टमा चाहिँ केही कन्फ्युजन छ भने सोध्नु छ। ओके, छैन भनिसकेपछि अब फेरि अघि बढौँ है। यो भएपछि हाम्रो मेथोडोलोजीको कुरा, इन्डक्टिभ र डिडक्टिभको कुरा। अनि अब अहिलेसम्म हामीले पढ्दाखेरि के कुरा चाहिँ गरेको थियौँ भन्दाखेरि चाहिँ
म्याम,
हजुर
जस्तै डिडक्टिभ भने चाहिँ हामीले जुन ल अफ डिमान्ड छ नि युनिभर्सल, त्यसलाई चाहिँ demand of vehicles in Kathmandu valley भनेर त्यसलाई एप्लाई गऱ्यौँ भने त्यसमा त्यो डिडक्टिभ भयो होइन?
हजुर हजुर
त्यही सोध्न लाग्यो।
हजुर। तर त्यसमा चाहिँ डिफ्रेन्स भनेको हामीले हेर्नु है, यो जुन अप्रोचबाट गएर पनि हामीले थ्योरी फर्म गर्न सक्छौँ। थ्योरीलाई टेस्ट गर्ने भनेको चाहिँ इन्डक्टिभ मेथडबाट हो, किनकि टेस्ट गर्नको लागि एम्पेरिकल एनालिसिस हुनुपर्छ अनि एम्पेरिकल एनालिसिस गर्नको लागि रियल लाइफ अब्जर्भेसन चाहिन्छ। त्यो चाहिँ कहाँ युज हुन्छ त भन्दाखेरि हाम्रो इन्डक्टिभ मेथडमा युज हुन्छ। सो यदि तपाईँले त्यसरी टेस्ट गरेर डेटाबाट टेस्ट गरेर चाहिँ ओके भएको प्रिन्सिपलहरू चाहिँ ट्रु रहेछ है, ओके यस्तो नै हुँदो रहेछ है भनेर कि त थ्योरी बिल्ड गर्न पनि सक्नुभयो इन्डक्टिभ मेथड युज गरेर, अथवा इन्डक्टिभ मेथड नै युज गरेर चाहिँ हजुरले के गर्न सक्नुभयो त भन्दाखेरि चाहिँ यो नयाँ नयाँ डेटाहरू हजुरले कुनै एउटा इस्युको बारेमा बुझ्नको लागि चाहिँ हजुरले के गर्नुभयो, डेटा कलेक्ट गरेर त्यसलाई डिफ्रेन्ट डिफ्रेन्ट त्यस्तै सिमिलर सिचुएसनमा स्टडी गरेर डिफ्रेन्ट मेथडबाट डिफ्रेन्ट इकोनोमेट्रिक एनालिसिसको अप्रोच युज गरेर चाहिँ डिफ्रेन्ट चोटि रिपिटेडली गर्दा पनि अब कन्सिस्टेन्ट रिजल्ट आइरह्यो भनेदेखि अब त्यसलाई थ्योरीमा लग्ने है। अब डिडक्टिभमा चाहिँ के?
म्याम, अनि
हजुर
अर्को एउटा कुरा सोध्नु थियो त्यसले चाहिँ हामीले पहिला अर्कै ल मतलब कुनै एउटा अरू रिसर्चबाटै फ्रेमवर्क लिएर आउँछौँ नि त सुरुमै, अनि त्यो फ्रेमवर्क ल्याएपछि अनि पछि डाटा कलेक्ट गर्छौँ नि त, डाटाबाट सुरु त भए हुन्न।
हजुर हजुर भन्नुहोस्। हजुर हजुर,
फ्रेमवर्क चाहिँ हामीले अलरेडी इस्टाब्लिस्ड एउटा फ्रेमवर्क एउटा थ्योरीबाट लिएर आउँछौँ नि त, अनि त्यो हामीले गरेको रिसर्च चाहिँ डाटा चाहिँ इन्क्लुडेड छ, फेरि त्यो इन्डक्टिभ भयो कि डिडक्टिभ भयो हामीले थेसिसमा गरेको?
एकचोटि एकचोटि फेरि भन्नुहोस् त।
जस्तै हामीले थेसिस गर्दाखेरि डाटाबाट त हामीले स्टार्ट गर्दैनौँ, लाइक पहिल्यै इस्टाब्लिस्ड एउटा थ्योरी, एउटा फ्रेमवर्क हुन्छ नि, त्यो ल्याएर राखेको हुन्छौँ नि त अगाडि लिट्रेचर रिभ्यू पछि फ्रेमवर्क भनेर।
हजुर हजुर
अनि पछि गएर चाहिँ हामीले डाटा कलेक्ट गर्छौँ नि त थेसिसको बेला पछाडिको पार्टमा। अनि त्यही भएर त्यो चाहिँ इन्डक्टिभ भयो कि डिडक्टिभ भयो भन्न खोजेको मैले।
हजुर। ए ओके, त्यो चाहिँ हाम्रो इन्डक्टिभ अप्रोचमा जान्छ। अब किन भनेदेखि चाहिँ होइन, किन भन्दाखेरि चाहिँ हामीले पहिला सुरु डेटाहरू लाइक हजुरले सिक्वेन्सियल्ली हेर्दा पो पहिला सुरु लाइक फ्रेमवर्क बनाउनुहुन्छ अनि डेटा कलेक्ट गर्नुहुन्छ। तर यदि मेथोडोलोजीबाट हेर्नुहुन्छ भनेदेखि चाहिँ you have data है, हजुरसँग सर्टेन सेट अफ डेटा छ। अनि अब त्यो डेटालाई कसरी चाहिँ इन्टरप्रेट गर्ने अथवा कुन रिलेसन स्टडी गर्ने भन्ने कुराको लागि चाहिँ हजुरले अफकोर्स इकोनोमिक्सको नलेजहरू, फ्रेमवर्कहरू ल्याउनु भयो होइन। तर कलेक्ट अब यदि रिसर्चकै मेथडमा जानुहुन्छ भने त हजुरसँग डेटा छ, हजुरले फ्रेमवर्क ल्याएको भनेको चाहिँ त्यो जुन आफूसँग डेटालाई स्टडी गर्न लाग्नु भएको त्यसको के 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 भन्छ त रिजनिङ हुनसक्छ, के के रिलेसन हुनसक्छ भनेर इकोनोमेट्रिक्स एनालिसिसलाई चाहिँ इजी गर्नको लागि चाहिँ हजुरले के गर्नुभएको हो त भन्दाखेरि त्यो फ्रेमवर्कहरू चाहिँ लिएर आउनुभएको आफ्नो डेटा एनालिसिसमा चाहिँ सजिलो होस् भन्नको लागि। अब त्यो ल्याइसकेपछि चाहिँ सो जुन सेकेन्ड्री डेटाहरूमा बेस्ड भएको हुन्छ त्यसले चाहिँ हाम्रो के भन्छ इन्डक्टिभ अप्रोच नै युज गरेको हुन्छ है, किनकि त्यसमा इकोनोमेट्रिक्स एनालिसिसहरू 100% गरेर भएको डेटाबाट त्यसमा रिलेसन गरेर ओके यस्तो हुँदो रहेछ भनेर हामी कन्क्लुड गर्छौँ। तर यदि हामीले प्राइमरीतिरबाट गयौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा ओके यो डिडक्टिभ मेथडलाई चाहिँ जब यदि हामीले थ्योरी डेभलप गर्छौँ युजिङ डिडक्टिभ मेथड, त्यो बेलामा चाहिँ एउटा स्टेप के हुन्छ त भन्दाखेरि इन्डक्टिभ रिजनिङ भन्ने एउटा स्टेप्स हुन्छ जुन चाहिँ आफ्टर जेनेरलाइजेसन आउँछ। किनकि हामीले एम्पेरिकल्ली भेरिफाई गर्नुपर्छ कुनै पनि थ्योरीलाई एकदमै ग्लोबली जेनेरलाइज गर्नको लागि होइन। अनि हामीले के थाहा छ त भन्दाखेरि डिडक्टिभ मेथड युज गर्दाखेरि हामीले म्याथमेटिकल म्यानिपुलेसन अनि त्यसपछि हामीसँग भएको ऱ्यासनल, हामीसँग भएको लजिक, अलरेडी एक्जिस्टिङ मोडलहरूलाई त्यसलाई मात्र म्यानिपुलेट गरेर चाहिँ कन्क्लुजनमा पुगेको हुन्छौँ डिडक्टिभ मेथडमा। कन्क्लुजनमा त पुग्यौँ हो जस्तो पनि लाग्यो, तर त्यसलाई एम्पेरिकली रिभ्यू त गर्नु पर्यो नि भनिसकेपछि त्यो सिचुएसनमा चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि इन्डक्टिभ रिजनिङ भनेर भन्छौँ त्यसलाई। त्यो थ्योरीलाई चाहिँ जेनरलाइज गर्नुभन्दा अगाडि एम्पेरिकली भेरिफाई गर्नको लागि हो। त्यो बेलामा चाहिँ बल्ल हामीले डेटा ल्याएर चाहिँ ओके डिफ्रेन्ट डिफ्रेन्ट केसमा ओके यस्तो हुँदो रहेछ है भनेर अनि बल्ल थ्योरीमा पुग्छौँ क्या। सो हामीले डिडक्टिभ अप्रोच भन्दा पनि इन्डक्टिभ अप्रोचबाट गइरहेको हुन्छौँ हाम्रो थेसिसहरूको केसमा चाहिँ है।
हस् म्याम।
बुझ्नुभयो? ओके, अरू एकजना कसले पनि केही सोध्दै हुनुहुन्छ जस्तो लाग्यो।
हस्।
मेरोमा यो च्याट्स आएको छ भने चाहिँ देखिँदो रहन्छ जस्तो लाग्यो है। अहिले त आएको छैन, तर हिजो चाहिँ मैले नोटिस नगरे हो कि त्यही भएर बरु अनम्युट चाहिँ गरेर सोध्नु होला है। सो ओके, त्यसरी चाहिँ हामीले दुईवटा अप्रोचबाट अगाडि बढ्छौँ। अनि ओके, यो भयो कन्सेप्टको कुरा। ओके, अब यो कुरा बुझिसकेको भएदेखि थोरै अलिकति हामी लेखौँ है, किनकि हिजो नलेखिकन अघि बढ्दाखेरि चाहिँ आज के भन्छ अलि उ भएको थियो, त्यही भएर डिडक्टिभ मेथडको बारेमा र इन्डक्टिभ मेथडको बारेमा थोरै डिफाइन गरौँ। अनि त्यसपछि त्यसको मेरिट्स र डिमेरिट्स। ओके, युनिट 1मा यदि हजुरहरू हेर्नुहुन्छ भनेदेखि पास्ट क्वेसन हेर्दाखेरि चाहिँ हजुरहरूको लागि इम्पोर्टेन्ट टपिक भनेको चाहिँ यो इन्डक्टिभ र डिडक्टिभ मेथड हो। यसमा हजुरलाई what are the methodology in economics भनेर पनि सोधिन्छ, त्यो बेलामा इन्डक्टिभ र डिडक्टिभलाई एक्सप्लेन गर्ने। अनि कुनै कुनै बेला इन्डक्टिभ मेथड र डिडक्टिभ मेथडको डिफ्रेन्स पनि सोधिन सक्छ, त्यो पनि हजुरहरूले थाहा हुनुपर्छ। अब इन्डक्टिभ र डिडक्टिभ मेथडको मध्ये चाहिँ कुन चाहिँ बेटर छ त इन माइक्रो इकोनोमिक्स है, माइक्रो इकोनोमिक्समा चाहिँ कुन बेटर छ भन्ने कुरा पनि सोधिन सक्छ। अब त्यसको लागि चाहिँ you need to know about the merits or demerits of both the method. अनि त्यसपछि चाहिँ हजुरले एउटा आफ्नो ओपिनियन दिन सक्नुहुन्छ। त्यस कारणले हामीले यो टपिकभित्र के पढ्छौँ, यसको इन्ट्रोडक्सन अथवा यसको सानो डेफिनेसन, अनि यसको मेरिट्स र डिमेरिट्स, अनि दुईटाको डिफ्रेन्स, अनि लास्टमा के भन्छ त कन्क्लुज गर्छौँ कि हाम्रो माइक्रोको लागि चाहिँ कुन कुन एउटा मेथड चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा है। यति कुरा चाहिँ हजुरहरूले थाहा पाउनुपर्छ। अब डेफिनेसनको कुरा गर्दाखेरि चाहिँ अनि यो चाहिँ एकदम रफ नोट मात्र हुनेछ, हजुरहरूले आफ्नो एकदम सेपरेट नोट चाहिँ बनाउनु नै होला है। In general, reasoning or inference from the particular. Deductive method is process reasoning from certain laws or principles or rational which are assumed to be true to analyze the facts है। ओके, सो अब हाम्रो डिडक्टिभ मेथड भनेपछि अब एउटा रिजनिङ नै हो, इन्फरेन्स फ्रम जेनरल टु पर्टिकुलरमा जान्छ यो डिडक्टिभ मेथड हैन। सो यो भनेको अब मेथड भनिसकेपछि एउटा प्रोसेस हो हैन, एउटा प्रोसिडियर हो जहाँ चाहिँ हाम्रो सर्टेन लज, प्रिन्सिपल अर ऱ्यासनलहरू युज गर्छौँ। Not necessarily जहिले पनि हामीले लाइक यो लज अथवा थ्योरी जे भने पनि त्यो नै हुनुपर्छ भन्ने छैन। हामीले एउटा ऱ्यासनलबाट पनि इस्यु बनाएर, इकोनोमिक इस्यु बनाएर चाहिँ विथ लजिक र mathematical manipulation, already establish mathematical रिलेसनहरूलाई चाहिँ के भन्दाखेरि म्यानिपुलेट गरेर पनि कन्क्लुजनमा पुग्न सक्छौँ, लजिकल कन्क्लुजनमा पुग्न सक्छौँ है। So which are for analysis, okay, for analysis of the fact. So all अन्तिममा हामीले फ्याक्ट्सकै एनालिसिस गर्ने हो, तर हामीले के गर्छौँ त भन्दाखेरि स्टार्ट चाहिँ कहाँबाट गर्छौँ भन्दाखेरि अलरेडी एक्जिस्टिङ प्रिन्सिपल र ऱ्यासनलबाट, अनि त्यसलाई हामीले लजिकल्ली चाहिँ हैन विथ एजम्पसन्स भन्ने कुरा चाहिँ डिडक्टिभ मेथडमा युज गर्छौँ हैन। अब रिसर्चर ब्याकनले चाहिँ described deduction as a descending process, किनकि हामी यसमा टपबाट चाहिँ बटमतिर, जेनरलबाट स्पेसिफिकतिर गरिरहेछौँ हैन, त्यही भएर। अनि त्यसपछि मिलले चाहिँ यसलाई प्रायोरी मेथड भनेर पनि भन्नुभएको थियो, किनकि हामीले अलरेडी एक्जिस्टिङ ऱ्यासनल थ्योरिज लहरू युज गरेर चाहिँ के गर्छ भन्दाखेरि यसलाई यो रिजनिङ चाहिँ क्यारी आउट गर्छौँ। त्यही भएर कलेक्टिभली यसलाई चाहिँ हामीले एब्स्ट्र्याक्ट प्रायोरी मेथड भनेर पनि भन्छौँ है, किनकि यसमा हामीले अलरेडी नै अरूले गरेको लाइक कुराहरूबाट अथवा अलरेडी इस्टाब्लिस ऱ्यासनलहरूबाट एब्स्ट्र्याक्ट लिन्छौँ, अनि प्रायोरी त्यो अलरेडी नै भइसकेको लाइक एक्जिस्टिङ छ त्यो लजिक्स, त्यो ऱ्यासनल, त्यो थ्योरिजहरू, त्यसलाई अनि त्यही युज गरेर हामीले स्पेसिफिक उसमा जाने हो भने चाहिँ कि एब्स्ट्र्याक्ट प्रायोरी मेथडबाट चाहिँ हामी पनि भनेर भन्छौँ। यो हामीले डिडक्टिभ।
म्याम, त्यो सेकेन्ड पोइन्टमा मिल लेखेको हो?
हजुर, MILL है। ओके, सो यो भयो। अब यसको स्टेप्स चाहिँ पनि कुरा गरिहालौँ। ओके, ओके, पहिला सुरु चाहिँ हामीलाई के हुनुपर्छ भन्दाखेरि इस्यु थाहा हुनुपर्छ हैन। त्यही भएर पहिला सुरु चाहिँ हामीले सेलेक्टिङ the, अब यसमा यो इकोनोमिक बिहेभियरहरू पढ्दैछौँ, सो इकोनोमिक इस्यु, अरू यसलाई हामीले प्रब्लम स्टेटमेन्ट पनि भनेर भन्छौँ। सो त्यो त हामीलाई सुरुमा त थाहा हुनु पर्यो नि त, हामीले के चाहिँ गर्न लागेको, के चाहिँ पढ्न लागेको भन्ने कुरा। अब त्यसपछि किनकि हामीले यो डिडक्टिभ अप्रोचमा सबै लजिक र रिजनिङमा जान्छौँ होइन, कुनै पनि डेटाहरू त युज गर्दैनौँ सुरुमा त। भनिसकेपछि त्यहाँ चाहिँ अजम्सन्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि लिन्छौँ हामीले, अजम्सन्स are formulated. अनि हिजो भनेको थियौँ त्यो अजम्सन्सहरू चाहिँ हाम्रो मेन काम के अरे रियलिस्टिक पनि हुनसक्छ, अनरियलिस्टिक पनि हुनसक्छ, तर अजम्सन्सको मेन काम भनेको चाहिँ हाम्रो मोडललाई चाहिँ सिम्प्लिफाई गरेर कुनै पनि दुईटा मतलब कुनै पनि इकोनोमिक भेरिएबल्सहरू बिच चाहिँ के हुन्छ एक्ज्याक्ट रिलेसनलाई चाहिँ स्टडी गर्न हेल्प गरोस् भनेर हामीले अजम्सन्सहरू चाहिँ के गर्छौँ, फर्मुलेट गर्छौँ। यसमा पनि हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यो एजम्सन्सहरू चाहिँ फर्म गर्छौँ। अनि त्यसपछि चाहिँ हामीले हाइपोथेसिस फर्म गर्छौँ है। फर्म गरेर ओके, यसलाई भनौँ न युजिङ भन्ने कुरा यहाँ नलेखौँ होइन, फर्मुलेसन अफ हाइपोथेसिस मात्र गऱ्यौँ रे सपोज। अनि नेक्स्ट स्टेपमा चाहिँ के गर्छौँ भन्दाखेरि drawing the conclusions based on priori law, logics or rational. यो डिडक्टिभ मेथडको एक्ज्याक्ट अप्रोच चाहिँ यो हो, तर यसमा चाहिँ अब यो जुन यो लास्टको दुईटा लेख्छौँ नि, यो दुईटा चाहिँ के हो त भन्दाखेरि चाहिँ अब एम्पेरिकली भेरिफिकेसनको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि अब जुन यो कन्क्लुजन ड्र गऱ्यौँ नि, यसको लागि चाहिँ फेरि अब के गर्छौँ त भन्दाखेरि collect data and verify it empirically at various stages. Like different stages, stages means different different time period, different different अथवा एउटै टाइम पिरियड तर डिफ्रेन्ट लोकेसन, यस्तो यस्तोमा गएर चाहिँ अब हामीले एम्पेरिकली भेरिफाई गर्छौँ। अनि त्यसपछि अल्टिमेटली चाहिँ के गर्छौँ त भन्दाखेरि डेभलप अ थियरी है। अथवा सो डिडक्टिभ मेथडबाट पनि हामीले यसरी थ्योरी फर्म गर्छौँ। त्यसको लागि चाहिँ एम्पेरिकल भेरिफिकेसन हुनुपर्छ। तर क्लासिकल्ली हेर्ने हो भनेदेखि चाहिँ यो चारवटा पोइन्ट मात्र हो डिडक्टिभको स्टेप्स। यो चाहिँ अब अहिले यो थ्योरीहरू नै फर्म गर्ने भनिसकेपछि चाहिँ यो we need to have some empirical evidence नि त, त्यही भएर यो दुईटा लास्टको दुईटा पोइन्ट एड भएको हो। अनि यो लास्टको दुईटा कुरालाई चाहिँ हामीले इन्डक्टिभ रिजनिङ भनेर भन्छौँ है। है, यति हो है, यो भयो। अब हजुरहरूलाई के हो त भन्ने कुरा सोध्यो भनेदेखि यहाँसम्म चाहिँ मिलाएर लेख्नुपर्ने हुन्छ। डिडक्टिभ रिजनिङ भने के हो भनेर त्यसलाई डिफाइन गरिदिने, अनि त्यसपछि त्यसको स्टेप्स चाहिँ इन्क्लुड गर्ने है। यहाँसम्म भयो है सबैजनाको। ओके, अब हामी डिडक्टिभ मेथड के अरे इन्डक्टिभ मेथडको बारेमा पनि अलिकति लेखिहालौँ। Starts from facts, observations, forward, general theories formulation है। यसमा चाहिँ हाम्रो रियल फ्याक्ट्स, अब्जर्भेसन र डेटाहरू युज गरेर चाहिँ गर्छौँ। यसमा चाहिँ हामीले we make repeated observations है। अनि यो जुन रिपिटेड अब्जर्भेसनहरू लिन्छ अनि यसमा चाहिँ हामीले एनालिसिस क्यारी आउट गर्छौँ। अनि जब त्यो एनालिसिसको रिजल्ट चाहिँ हैन, रिजल्ट चाहिँ रेपिटेटिभ हुन थाल्छ तब हामीले त्यसलाई एज अ थ्योरीको रूपमा के गर्छौँ त भन्दाखेरि के अरे जेनरलाइज गरिदिन्छौँ। ओके, यो हाम्रो एक्जिस्टिङ थ्योरी चाहिँ यो हो, के अरे यो थ्योरी हो भनेर जेनरलाइज गरेर नयाँ थ्योरी फर्म गर्न पनि सक्यौँ अथवा अलरेडी एक्जिस्टिङ थ्योरीलाई चाहिँ टेस्ट र भेरिफाई पनि गर्न मिल्छ। यो इन्डक्टिभ मेथड युज गरेर चाहिँ हामीले नयाँ थ्योरी फर्म गर्न पनि मिल्यो, किनकि हामीसँग डेटा छ। अब त्यो डेटाहरू बिचको रिलेसन, त्यो इकोनोमिक एजेन्टहरू बिचको रिलेसन कस्तो छ भनेर चाहिँ हामीले इकोनोमेट्रिक एनालिसिस गरेर हुन्छ नि, रिपिटेडली गरिरह्यौँ गरिरह्यौँ, अब सेम रिजल्ट आइरह्यो भनेदेखि चाहिँ यो अब हजुरसँग एम्पेरिकल एभिडेन्स छ कि यो रिलेसन एक्जिस्ट गर्छ, so you form a new theory or to test. Test गर्नको लागि पनि हामीलाई टेस्ट भनेको जहिले पनि रियल लाइफमा रियल डेटासँग गरिन्छ। सो यदि टेस्ट गर्नको लागि पनि हामीले इन्डक्टिभ मेथड युज गर्छौँ। अनि त्यसपछि यदि हामीसँग नयाँ रिलेसन स्टडी गर्नु छ with the help of available data भनेदेखि चाहिँ हामीले त्यो बेलामा पनि त्यो नयाँ रिलेसन बिल्ड गर्न पनि सक्छौँ युजिङ the inductive method है। सो दुइटैको एन्ड गोल भनेको चाहिँ लाइक कि त नयाँ थियोरी अथवा नयाँ प्रिन्सिपल डेभलप गर्नु हो कि त टेस्ट गर्नु हो। अब टेस्ट गर्नको लागि चाहिँ हामीले इन्डक्टिभ मेथड बढी युज गर्छौँ, किनकि टेस्ट गर्नको लागि चाहिँ म्याथमेटिकल अथवा एम्पेरिकल भेरिफिकेसन एकदम निडेड हुन्छ, जुन चाहिँ हाम्रो इन्डक्टिभ अप्रोचमा हुन्छ। सो टेस्ट गर्नको लागि इन्डक्टिभ मेथड, तर थ्योरी फर्मुलेसनको लागि चाहिँ you can either go with the inductive method or you can just like आफ्नो लजिक र रिजनिङले चाहिँ डिडक्टिभ मेथड युज गरेर गर्न सक्नुहुन्छ, तर त्यसलाई जेनरलाइज गर्नुभन्दा अगाडि एकचोटि एम्पेरिकल रिभ्यू चाहिँ गरिन्छ अहिलेको टाइममा चाहिँ है। सो यति भयो यो डेफिनेसनको कुरा। अब यसको स्टेप्स, अब हामीले ठ्याक्क जुन भनेको थियौँ, अब यसमा चाहिँ इन्डक्टिभ मेथडको स्टेप्स के हुन्छ होला त?
कसैले ट्राई गर्नुहुन्छ यत्तिकै, लाइक इन्फर्मल्ली? अब यसमा पनि हामीसँग एउटा इस्यु त होइन, economic issue or statement of the problem त हुनैपर्छ। लाइक हामीले के कुरा पढ्न लागेको भन्ने त हामीलाई थाहा हुनु पर्यो नि त। अनि त्यसपछि हाम्रो डेटा कलेक्सन हुन्छ, अनि त्यसको चाहिँ हाम्रो एनालिसिस हुन्छ, अनि त्यसपछि चाहिँ जब यो एनालिसिसबाट रिपिटेड सेम कन्क्लुजन डिराइभ हुन्छ, हामी चाहिँ कन्क्लुजनमा पुग्छौँ अथवा formulation of concept or theory and its verification पनि हुन्छ using the inductive method. Okay, so यसको स्टेप्स भनेको चाहिँ यो हो है। ओके, अब यो हजुरहरूले आफ्नो के भन्छ त त्यो रिफरेन्सको लागि युज गर्ने डिफ्रेन्ट मेथडमा स्टेप्सहरू जे हुन पनि सक्छ, लाइक डिफ्रेन्ट ल्याङ्ग्वेज डिफ्रेन्ट भन्ने कुरा हुन्छ होइन, तर हजुरहरू कन्सेप्टमा चाहिँ क्लियर हुने अनि त्यसपछि स्टेप्सहरू चाहिँ हुने कुरा त यही नै हो। तर अब कसरी चाहिँ अघि मतलब कुन पोइन्ट्स लेख्दाखेरि चाहिँ हजुरहरूलाई ए ओके यो चाहिँ एकदम राम्रो छ ल्याङ्ग्वेज वाइज पनि भन्ने जस्तो लाग्छ भनेदेखि त्यसबाट गए पनि भयो, तर आफ्नै भाषामा लेख्दाखेरि चाहिँ त्यसलाई रिटेन गर्नको लागि चाहिँ हजुरहरूलाई सजिलो हुन्छ। ओके, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ त? इन्डक्टिभ मेथड र डिडक्टिभ मेथड भनेको के हो, त्यसमा स्टेप्स के इन्भल्भ हुन्छ, अनि दुइटैबाट हामीले कसरी थ्योरिजमा गर्छौँ भनेर। ओके, किवर्ड भनिदिने हो भनेदेखि चाहिँ यो डिडक्टिभ मेथडको लागि चाहिँ किवर्ड्सहरू भनेको चाहिँ एउटा एजम्सन्सको कुरा आउँछ, किनकि हामीले एजम्सनमा बेस्ड भएर गर्छौँ यो डिडक्टिभ मेथड। अर्को भनेको चाहिँ के अरे लजिकल रिजनिङ युज हुन्छ यसमा, म्याथमेटिकल म्यानिपुलेसन हुन्छ यो के भन्छ त यो डिडक्टिभ मेथडमा। सो त्यो वर्डहरू चाहिँ हजुरको आन्सरमा काहीँ न काहीँ देखिनु पर्ने हुन्छ। अब यो इन्डक्टिभ मेथडमा जानुहुन्छ भनेदेखि चाहिँ डेटा फ्याक्ट्स भन्ने कुरा चाहिँ आउनै पर्छ। अनि यसमा गएर चाहिँ हजुरको रिपिटेड कन्क्लुजनको कुरा पनि हजुरहरूले जसरी भए पनि त्यो कुरा चाहिँ बुझ्ने के भन्छ त प्रष्ट पारेर लेखिदिनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ either for verification or developing a new theory, दुइटै कुरा चाहिँ केमा हुन्छ त भन्दाखेरि इन्डक्टिभमा हुन्छ। डिडक्टिभमा चाहिँ हामीले भेरिफाई गर्नु पर्यो भने के गर्छौँ, इन्डक्टिभ रिजनिङ भनेर फेरि त्यही इन्डक्टिभ मेथडकै प्रोसिजरहरू चाहिँ पछि क्यारी आउट गर्छौँ, लाइक थोरै स्याम्पल लिएर। जस्तो अब ओके, यो इन्डक्टिभ अप्रोचमा जाँदाखेरि चाहिँ हामीलाई एकदमै लार्ज नम्बर अफ डेटा चाहिन्छ है, एकदम नै धेरै, किनकि हामीले हाम्रो यदि हाम्रो एम चाहिँ एउटा थ्योरी फर्मेसन हो भनेदेखि चाहिँ we need एकदमै लार्ज नम्बर अफ डेटा। तर जब हामी यो डिडक्टिभ मेथडको अन्तर्गत चाहिँ जब एम्पेरिकल रिभ्यू गर्न थाल्छौँ त्यो बेलामा जुन बेला हामीले इन्डक्टिभ रिजनिङ युज गर्छ, किनकि those logics are already explained by already established priori theory or information and knowledge. त्यही भएर त्यो बेलामा चाहिँ इन्डक्टिभ मेथडको भन्दा कम्पेरिटिभली कम डेटा चाहिन्छ त्यो एम्पेरिकली प्रुभ गर्नको लागि, त्यही भएर है। सो त्यो पनि एउटा के भन्छ डिफ्रेन्स हुनसक्छ हजुरहरूको लागि, डेटा कसलाई कति बढी चाहिन्छ कति चाहिँदैन भन्ने कुरा। यो भयो यसको डेफिनेसनहरू। अब मेरिट्स र डिमेरिट्सको कुरा चाहिँ डिस्कस गरौँ। ओके, डिडक्टिभ मेथडको मेरिट्स भनेको अहिले ठ्याक्कै जुन पोइन्ट भने नि त्यो एउटा मेजर पोइन्ट त्यही नै हुन जान्छ कि यसको लागि हामीलाई धेरै डेटा चाहिँदैन, हामीले धेरै हुन्छ नि के अरे अब्जर्भेसनहरू गरेर के भयो भनेर त्यो चाहिँदैन, हामीलाई डेटाहरू धेरै चाहिँदैन, किनकि हामी डिडक्टिभ मेथडमा लजिक्स, रिजनिङ र म्याथमेटिकल म्यानिपुलेसनमा अलरेडी इस्टाब्लिस म्याथमेटिकल इक्वेसन्सहरू, मोडल्सहरू युज गरेर चाहिँ त्यो कन्क्लुजनमा पुग्छौँ। सो हामीलाई डेटाहरू चाहिन्छ त? चाहिँदैन। के अरे, त्यति धेरै चाहिन्छ? चाहिँदैन डेटाहरू हामीलाई। अनि जब हामीले डेटाहरूलाई त्यति धेरै गर्नु पर्दैन भनिसकेपछि चाहिँ हामीले अफकोर्स लिट्रेचर रिभ्यू गर्नुपर्छ। त्यो एनालिसिसहरू गर्नुभन्दा अगाडि we need to check every aspect, होइन? तैपनि डेटा कलेक्सनको टाइम त बच्छ, होइन? अनि त्यसपछि त्यसमा चाहिँ त्यो डेटालाई म्यानिपुलेट गर्ने, त्यसलाई क्लिनिङ गर्ने, त्यो सबै प्रोसेसहरू चाहिँ के हुन्छ भन्दाखेरि अलिकति जुन टाइम कन्ज्युमिङ प्रोसिड्युर छ नि, त्यो चाहिँ यसमा स्किप हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिकति कम टाइममा पनि हामीले के भन्छ, डिडक्टिभ अप्रोचलाई चाहिँ यो के भन्छ, डिडक्टिभ अप्रोच युज गरेर चाहिँ क्यारी फरवर्ड गर्न सक्छौँ। अनि अर्को कुरा, not in every cases, होइन, सबै केसेसमा चाहिँ हामीसँग रियल लाइफ डेटा हुन्छ भन्ने छैन। अनि त्यो छ भने पनि हामीसँग इनफ डेटा नहुन सक्छ। त्यो केसमा पनि हामीलाई डिडक्टिभ मेथड युज गरेर चाहिँ थ्योरीहरू डेभलप गर्नलाई चाहिँ हेल्प हुन्छ, होइन? अनि त्यसपछि चाहिँ यो के भन्छ त, अर्को डिडक्टिभ मेथडको उसको के भन्छ, यदि एडभान्टेजहरू हेर्नुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ लजिकल पनि हुन्छ र सिस्टमेटिक पनि हुन्छ। किनभनेदेखि अफकोर्स अब मेथोडोलोजी भन्छ सिस्टमेटिक हुन त गयो, तर यो लजिकल पनि हुन्छ, किनकि हाम्रो यो फुल्ली हाम्रो जुन यो के भन्छ, कन्क्लुजनमा, एन्ड कन्क्लुजनमा पुग्छौँ नि, त्यो पुग्नको लागि चाहिँ हामीले प्रायरी इन्फर्मेसन र लजिक नै युज गरेर नै त्यहाँ गर्छौँ। अनि रिजनिङहरू क्लियर दिएर अघि बढ्छौँ। सो यो चाहिँ लजिकल र सिस्टमेटिक हुन्छ। अनि त्यसपछि चाहिँ अब यसको अर्को एडभान्टेज भनेको त अब त्यही इकोनोमिक्स मोडल फर्म गर्न यसले हेल्प गर्छ। अनि त्यसपछि अब हामीले यो विथआउट एनी डेटा पनि जस्तो डिडक्टिभ मेथड युज गरेर चाहिँ हामीले प्रेडिक्सन पनि गर्न सक्छौँ, किनकि हामीले डिडक्टिभ मेथडबाट एउटा कन्क्लुजन निकाल्यौँ भनिसकेपछि अब based on that conclusion, if it holds true given all the assumptions, होइन, हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि प्रिडिक्सन गर्न सक्छौँ। सो यो भयो डिडक्टिभ मेथडको मेरिट्सहरू, एडभान्टेज भने है। ओके, यो पनि थोरै थोरै सर्ट पोइन्टमा लेखिदिइहाल्छु। एउटा लेस टाइम हुन्छ, अर्को चाहिँ यो चाहिँ लजिकल एन्ड सिस्टमेटिक हुन्छ, रिड्युस्ड कस्ट हुन्छ, अर्को भनेको चाहिँ प्रेडिक्सन्स भनेर हुन्छ, होइन? अब यसले चाहिँ like of course in building economic models and theories है, यो भयो। अब यसको डिमेरिट्सको कुरा चाहिँ के हुन्छ त भन्दाखेरि it's solely based on logics and priori information हुन्छ है। अनि यो चाहिँ अलिकति लेस रियलिस्टिक हुन्छ as it depends on certain assumptions, हैन। अनि किनकि यो के भन्छ त भन्दाखेरि सबैचोटि एम्पेरिकली भेरिफाई हुँदैन, सो यो यसको चाहिँ एप्लिकेबिलिटी पनि लेस एप्लिकेबल हुन्छ यो।
अब यसको अब क्लासिकल भर्सनमा जाने हो भनेदेखि चाहिँ it lacks empirical verification है। ओके, सो यो भयो यसको डिमेरिट्स, जुन चाहिँ अब यो लेस एप्लिकेबल हुन्छ किनकि जुन एजम्सनमा बेस्ड भएको छ त्यो एजम्सन सबै सिचुएसनमा सबैको लागि त्यही होल्ड गर्छ भन्ने छैन हैन। अनि यो एम्पेरिकल भेरिफिकेसनले ल्याक गर्छ। अनि यो रियलिस्टिक चाहिँ कम हुन्छ किनभनेदेखि चाहिँ अब हजुरहरूलाई अघि मैले भनिसकेँ यो लजिकल रिजनिङ अनि सर्टेन एजम्सनमा बेस्ड भएर अघि बढ्छ भनेर। सो यो के भन्छ रियलिस्टिक कम हुन्छ किनकि हाम्रो जुन एजम्सन्सहरू हामीले यस्तो हुन्छ है भनेर जे कुराहरू अज्युम गरिरहेको हुन्छ त्यो चाहिँ अनरियलिस्टिक पनि हुनसक्छ नि त, त्यस कारणले गर्दाखेरि। अनि यो चाहिँ सोल्ली बेस्ड इन लजिक्स र प्रायर इन्फर्मेसनमा हुन्छ। सो यसको one of the major disadvantage भनेको यही हो। ए ओके, अब यहाँनिर यो मेरिट्समा एउटा अर्को कुरा चाहिँ के थप्यौँ भन्दाखेरि चाहिँ लाइक यसमा चाहिँ can be used when datas are not, datas cannot be, okay data होइन ल, इकोनोमिक प्रब्लम अथवा केही भनौँ, डेटा त अब मिलिहाल्यो नि, रङ वर्ड है। एकछिन यसलाई म फेरि रिभाइज गर्छु। Not all economic activities and experience can be quantified अथवा like economic variables may or may not be quantified and observed to conduct empirical analysis. अब यो बेलामा के हुन्छ त हाम्रो डिडक्टिभ मेथड चाहिँ युजफुल हुन जान्छ है। ओके, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? ओके, छैन भन्दाखेरि अब इन्डक्टिभ मेथडको पनि गरिहालौँ है। के के होला त यसको मेरिट्सहरू? ओके, जुन जुन हामीले यसको त्यो के भन्छ सर्ट कमिङ्स लेखेका थियौँ त्यसको मेजर कुराहरू चाहिँ यसले ओभरकम गरिदिन्छ है। यो इन्डक्टिभ मेथडमा चाहिँ अब यो अलिक बढी रियलिस्टिक हुन्छ किन भन्दाखेरि यो चाहिँ data, real life data use गरेर थ्योरिजहरू फर्म भएको हुन्छ। अनि त्यसपछि यो यसको एप्लिकेबिलिटी पनि बढी हुन्छ किन भन्दाखेरि चाहिँ हामीले रियल लाइफ डेटा युज गरेर गरेको हुन्छौँ। यसमा एजम्सन्सहरू अब कुनै कुनै बेला युज भए पनि इन जेनरल चाहिँ हामीले यसमा इकोनोमेट्रिक एनालिसिस रन गरेर रिलेसन पत्ता लगाउने हो। सो यसमा चाहिँ एज it is नै रिलेसन देखिन्छ। त्यसमा हामीले के भन्छ कुनै पनि एजम्सन्सहरू खासै लगाएको हुँदैनौँ। अनि त्यसपछि अब यसले of course helps in formulation of new theories होइन। And its timely verification. यसले चाहिँ भेरिफिकेसनमा पनि हेल्प गर्छ किनकि हामीले डेटा नै युज गरेर रियल लाइफ डेटा नै युज गरेर गर्छौँ। अब यो चाहिँ एम्पेरिकल र साइन्टिफिक छ। ओके, अनि यसको चाहिँ हामीले credibility and accuracy is high है of economic predictions. है। यसको चाहिँ यो मेरिट्सहरू भयो, किनकि यसको क्रेडिबिलिटी पनि बढिन्छ। यो सबै कुराको के भन्छ लजिक भनेको सिम्पली हामीले real life observation, real life data, real life फ्याक्ट्सहरू use गरेर चाहिँ यो प्रोसेसमा अघि बढ्छौँ, त्यही भएर है। त्यही पनि यसको सर्टेन डिमेरिट्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ अब यो टाइम कन्ज्युमिङ हुन्छ है, किनभनेदेखि it requires एकदमै लार्ज नम्बर अफ डेटा। अब यसमा चाहिँ एउटा चाहिँ के हुन्छ त भन्दाखेरि रिस्क अफ रङ जेनरलाइजेसन पनि हुनसक्छ। वेन जुन हामीले डेटा अथवा स्याम्पल लिएका हुन्छौँ बायस्ड होइन। फर इक्जाम्पल त्यही कारणले गर्दाखेरि कति धेरै थ्योरिजहरू जुन चाहिँ डेभलपिङ के अरे डेभलप्ड कन्ट्रिजमा फर्मुलेट भएको हुन्छ नि, त्यो चाहिँ अब जस्तो डेभलपिङ कन्ट्रिजहरूमा त्यो होल्ड ट्रु नगर्न पनि सक्छ क्या। सो रङ जेनरलाइजेसन पनि हुनसक्छ। त्यो चाहिँ भनेको अब स्याम्पलिङ एररले गर्दाखेरि बेसिकल्ली है। अब requires excellent knowledge of statistical tools and it highly depends on availability of data. Okay, यो कुरा भयो इन्डक्टिभ मेथड अप्रोच गरेर चाहिँ अघि बढ्दाखेरिको डिमेरिट्सहरू है। ओके, सो अब हामीले एक्ज्याक्ट टपिकमा जाने हो भने चाहिँ यो इन्डक्टिभ र डिडक्टिभ मेथड सक्यो, तर हामीलाई के क्वेसन चाहिँ सोधेको देख्छौँ भन्दाखेरि अब डिफ्रेन्सिएट चाहिँ हजुरहरू आफैले गर्न सक्नुहुन्छ। यो चाहिँ हजुरहरूलाई क्वेसन ल, डिफ्रेन्सिएट the two. Okay, यो डिफ्रेन्सिएट गर्न सकिन्छ है, किनभनेदेखि यसमा लाइक त्यसो धेरै कुरा चाहिँ एउटा जेनरल टु स्पेसिफिक जान्छ, एउटा स्पेसिफिक टु जेनरल गइरहेको हुन्छ होइन। अनि त्यसपछि एउटामा चाहिँ हामीले के भन्छ डेटा एम्पेरिकल्ली रिभ्यू एम्पेरिकल एनालिसिस गर्छौँ भनेदेखि अर्को चाहिँ लजिकल हुन्छ। एउटाले चाहिँ रियल लाइफ डेटा युज गर्छ भन्दाखेरि चाहिँ अर्कोले चाहिँ अजम्सन्सहरू युज गर्छ। अनि त्यसपछि अब भेरिफिकेसनको स्टेप्स चाहिँ अब हामी डिडक्सनमा जान्छौँ भन्दाखेरि चाहिँ के भन्छ त अब्जर्भेसन हुनुभन्दा अगाडि नै हामीले थ्योरी हुन्छ नि, थ्योरी चाहिँ पहिले हाम्रो प्रायरी नै नोन हुन्छ। अनि इन्डक्टिभ मेथडमा जान्छौँ भन्दाखेरि चाहिँ हाम्रो अब्जर्भेसन भइसकेपछि मात्र थ्योरी फर्म हुन्छ होइन। अब त्यसको इक्जाम्पल पनि लेखिदिन सकिन्छ। अनि यसको युजफुल र यसको के भन्छ क्रेडिबिलिटी हेर्ने हो भनेदेखि इन्डक्टिभ मेथडको अलिक बढी हुन्छ, तर डिडक्टिभ मेथड के भन्छ भन्दाखेरि थ्योरिटिकल र मोडल बिल्डिङ कन्सेप्चुअल क्ल्यारिटीको लागि चाहिँ यो एकदम युज हुन्छ। अनि त्यसपछि यो इन्डक्टिभ मेथड भनेको चाहिँ हजुरलाई अप्लाइड इकोनोमिक्समा धेरै काम लाग्छ, किनकि हामीले रियल लाइफ डेटाहरू युज गरेर अनि एक्ज्याक्टली के भइरहेछ त भन्ने कुरा चाहिँ त्यसबाट प्याटर्नहरू, रिलेसनहरू होइन, कस्तो खालको इन्टरडिपेन्डेन्स छ भन्ने कुरा स्टडी गर्छौँ। सो यो अप्लाइड इकोनोमिक्समा काम लाग्छ भन्दाखेरि चाहिँ किनकि हामीले यो डिडक्टिभ मेथड चाहिँ लजिक्स र रिजनिङहरू युज गरेर चाहिँ क्यारी आउट गरेको हुन्छ। सो यो चाहिँ थ्योरिटिकल इकोनोमिक्समा, कन्सेप्ट फर्मुलेसनमा, यस्तो कुराहरूमा चाहिँ, र जुन बेला चाहिँ हाम्रो के भन्छ त क्वान्टिफाइबल हुँदैन, लाइक अब्जर्भ डाइरेक्टली क्वान्टिफाइबल फर्ममा हुन सक्दैन, त्यो बेलामा चाहिँ maybe we can use deductive method. So यसरी चाहिँ हामी डिफ्रेन्सिएट गर्न सक्छौँ। पाँचवटा डिफ्रेन्स अनि इक्जाम्पल पनि लेखिदिनु भयो भनेदेखि चाहिँ अनि यो डिफ्रेन्स के भन्छ त कम्प्लिट हुन्छ। अनि त्यसपछि के भन्छ त बेसिस अफ डिफ्रेन्स चाहिँ जहिले पनि अब अहिले चाहिँ लेख्नै पर्ने हुन्छ है। बेसिस के को बेसमा, सपोज डेफिनेसन, एप्लिकेबिलिटी, अनि स्टेप्स, अनि इक्जाम्पल, अनि त्यसपछि अथेन्टिसिटी, मेबी जे होस् बेसिसको कुरा चाहिँ हामीले के हुँदैन भन्दाखेरि छुटाउनु हुँदैन अब यो लेभलमा आइसकेपछि चाहिँ। ओके, अब डिफरेन्स लेख्न सक्नुहुन्छ है। अब डिस्कस गरौँ which method is better, which method is better for. Okay, अब यसमा चाहिँ हजुरहरू पार्टिसिपेट गर्नुहोला। माइक्रो इकोनोमिक्सको लागि चाहिँ what do you think, कुन मेथड चाहिँ बेस्ट हुन्छ अथवा बेटर हुन्छ, बेस्ट भन्न मिलेन, बेटर चाहिँ कुन हुन्छ होला त भनेर। ओके, हजुरहरूको पार्टिसिपेसनको एक्सपेक्टेसनको साथ म 1-2 मिनट कुर्दैछु। अनम्युट गर्न मिल्दैन भनेदेखि मेसेज गर्दा पनि हुन्छ है।
इन्डक्टिभ।
ओके, किन?
किन भन्दाखेरि हामीले चाहिँ माइक्रो इकोनोमिक्समा चाहिँ जस्तै सर्टेनबाट एकदम इन्डिभिजुअलबाट सुरु गर्छौँ नि त, इन्डिभिजुअल युनिट्सबाट।
हजुर।
अनि सायद त्योबाट चाहिँ जनरलाइजेसनमा लानलाई चाहिँ सजिलो हुन्छ होला सायद, त्यस्तै लाग्यो मलाई।
ओके, सो अब हामीले के भनेको थियौँ भन्दाखेरि लाइक सानो के भन्छ अब थेसिसहरूको कुरा भएन, हामीले थ्योरी बिल्डिङ माइक्रो इकोनोमिक्समा थ्योरी बिल्डिङको लागि चाहिँ हजुरसँग जहिले पनि सफिसियन्ट टाइम अनि त्यसपछि जहिले पनि सफिसियन्ट डेटा छ भन्ने चाहिँ हजुर लाइक स्योर हुन सक्नुहुन्छ त? Like inductive method of course scientific छ, अलिक बढी एम्पेरिकल पनि छ होइन, but in every case do you have enough time which it takes to carry out the inductive research? अनि हजुरसँग जहिले पनि लाइक इनफ डेटा र स्याम्पल्स चाहिँ अभाइलेबल हुन्छ भन्ने ग्यारेन्टी छ त?
छैन।
छैन नि होइन। अनि त्यसपछि ओके ओके त्यो कुरा भयो होइन।
उम्,
त्यसले गर्दाखेरि त अब इन्डक्टिभमा
यसमा त दुइटै दुइटै मेथडहरू बेटर हुन सक्छ नि म्याम, यसो हेर्दा चाहिँ।
हजुर हजुर, कसरी?
अब कुनै त्यो सिनारियो हेरेर हुन्छ नि, कुनैमा चाहिँ इन्डक्टिभहरू, जस्तै नयाँ थ्योरी डेभलप गर्नु पऱ्यो भने चाहिँ इन्डक्टिभ, त्यसैलाई चाहिँ अब जेनरलाइजेसनहरूका बाटोमा चाहिँ डिडक्टिभहरू हुनसक्छ।
Okay, so thank you. Okay, अल्टिमेटली हामीले इक्जाममा कुन मेथड बेटर भनेर आयो भनेदेखि चाहिँ कुनै एउटा मेथडलाई चुज गर्ने होइन, एटलिस्ट यो क्वेसनको केसमा चाहिँ है। With reason they both are complementary to each other भनेर लेख्ने, or it depends on the nature and objective of the researcher. यदि रिसर्चरले चाहिँ कुनै पनि deductive method because general human behaviour, okay, reasoning दुइटैको दिन पाउनुहुन्छ, तर best approach to write answer will be inductive चाहिँ युज हुनसक्छ, किनकि हामीले ए ओके यहाँ उहाँले के भन्नुभयो, deductive method because general human nature, okay, ऱ्यासनलहरू use गरेर गर्न मिल्ने भयो भन्नुभयो होइन। तर ओके थ्योरी नै बिल्ड गर्नको लागि चाहिँ जेनरल ह्युमन नेचर मात्रै हेरेर गर्नुभयो भनेदेखि सबै त्यो कुराको एप्लिकेबिलिटी कम हुन्छ जस्तो लाग्दैन हजुरलाई? It depends, यस है। अब it depends on two things, एउटा नेचर अफ the data, त्यो डेटा कस्तो हो, हामीसँग कतिको डेटा अभाइलेबल छ, अनि कस्तो खालको यदि हामीले थ्योरिटिकल मोडलहरू डेभलप गर्न लागेको हो भनेदेखि गो फर डिडक्टिभ मेथड है। तर यदि हामीले एम्पेरिकली बेस्ड अनि त्यसपछि अलिकति एम्पेरिकली प्रुभन यो डेटाहरू युज के अरे थ्योरी बनाउन लागेको युजिङ the data भनेदेखि गो फर इन्डक्टिभ मेथड। अनि यदि हामीले थ्योरीको भेरिफिकेसन मात्र गर्नु छ भनेदेखि डिडक्टिभ मेथड त्यति धेरै युजफुल हुँदैन, किनकि भेरिफिकेसनको लागि चाहिँ लजिक्स र ऱ्यासनल भन्दा पनि डेटाले भेरिफाई गर्दाखेरि चाहिँ त्यसको क्रेडिबिलिटी बढी हुन्छ। So if the objective is to verify the data, go for inductive method. If the objective is to form a theory, अनि यदि त्यो थ्योरी चाहिँ सब्जेक्टिभ अथवा एम्पेरिकल चाहिँदैन भनेदेखि go for deductive method, if in case हजुरहरूको टाइम पनि कम छ भनेदेखि। But if researcher have enough time, enough money, अनि त्यसपछि enough data to carry out the generalization process, त्यो बेलामा इन्डक्टिभ मेथड चाहिँ उसको लागि बढी युजफुल हुनसक्छ। तर यदि कुनै रिसर्चरसँग चाहिँ एउटा थ्योरिटिकल फर्मुलेसन बनाउनु छ, एउटा कन्सेप्ट डेभलप गर्नु छ होइन, तर त्यति धेरै टाइम पनि छैन, अनि त्यसपछि लाइक डेटाको अभाइलेबिलिटी हुँदाखेरि चाहिँ एकदम एक्सटेन्ड हुन्छ जस्तो लाग्छ भनेदेखि त्यो बेलामा लजिक्स र म्याथमेटिकल म्यानिपुलेसन युज गरेर डिडक्सनमा जान पनि पाइयो। सो अब हजुरहरूले त्यसको आन्सर लेख्दा चाहिँ के गरेर लेख्ने हो त भन्दाखेरि पहिला सुरु एउटा अप्रोचको राम्रो लाइक यो यो बेनिफिट्स हुन्छ जुन चाहिँ हजुरहरूले जुन अघि हामीले मेरिट्समा पढ्यौँ नि, सो डिडक्टिभ मेथडको यस्तो यस्तो फाइदा छ भनेर एउटा प्याराग्राफमा गर्ने, अनि अर्को प्याराग्राफमा के अरे यो तर यस्तो यस्तो कमजोरी पनि छ है भनेर चाहिँ के भन्छ लास्ट प्याराग्राफको लास्टतिर मेन्सन गरिदिने। अब इन कन्ट्रास्ट लाइक त्यसको ठ्याक्कै अपोजिटमा चाहिँ इन्डक्टिभ मेथड अथवा जुनको अपोजिट लेख्दै हुन्छ, यो यसको सर्ट कमिङ्स चाहिँ यसले ओभरकम गरिदिन्छ। सो हेर्दाखेरि यो पनि युजफुल हुन्छ जस्तो लाग्छ। तर यदि हामी रियल लाइफ एप्लिकेबलमा के अरे रियल लाइफ एप्लिकेसनमा हेर्ने हो भनेदेखि चाहिँ inductive and deductive method both are complementary to each other. किन भनेदेखि अनि the choice of the approach depend on the nature of the data and the objective of the researcher है। अनि त्यसपछि अर्को कुरा एउटा मेजर के, यदि हजुरहरूलाई एउटा कुनै चुज गर्नै छ भनेदेखि चाहिँ गो फर इन्डक्टिभ अप्रोच, किनकि इन्डक्टिभ अप्रोच चाहिँ एम्पेरिकल्ली भेरिफाइड छ, त्यसलाई जेनरलाइजेसन गर्न पनि सजिलो हुन्छ, किनकि we are deriving the theory or the concept from the के हुन्छ त भन्दाखेरि यो रियल लाइफ वर्ल्ड सिचुएसन होइन। तर जब यदि हामी माइक्रो इकोनोमिक्सको कुरा गर्छौँ, माइक्रो इकोनोमिक्समा हामीले फर्स्ट क्लासमा भनेको थियौँ कन्ज्युमर र बिजनेस दुईवटा सेक्टर आउँछ, अनि हाउस होल्ड सेक्टर र बिजनेस सेक्टर। अनि हाउस होल्डको मेन कन्सर्न भनेको कन्जम्सन र युटिलिटी म्याक्सिमाइजेसन हो। अब युटिलिटी भन्ने कुराको बारेमा यदि हजुरलाई थ्योरी डेभलप गर्नु छ भनेदेखि युटिलिटीलाई हामीले एक्ज्याक्ट त्यो उसमा के भन्छ क्वान्टिफाई गरेर ओके यसको यो डेटा भनेर त्यसरी गर्न सक्छौँ। त्यो युटिलिटीसँग रिलेटेड थ्योरीहरू यदि हामीले डेभलप गर्नु छ भनेदेखि त्यो बेलामा we need to have the priori information, हामीले अलरेडी इस्टाब्लिस ऱ्यासनलहरू युज गरेर नै कन्क्लुजनमा डिराइभ गर्ने हो।
त्यस कारणले गर्दाखेरि माइक्रो इकोनोमिक्स मात्र हेर्दाखेरि चाहिँ डिडक्टिभ अप्रोच पनि त्यति नै इम्पोर्टेन्ट छ। हामीले इन्डक्टिभलाई मात्र लिएर अघि बढ्न चाहिँ सक्दैनौँ, किनकि जस्तो युटिलिटीको कन्सेप्टहरू भयो, त्यसको त्यो कुराहरू चाहिँ पढ्नको लागि हामीले डिडक्टिभ मेथड नै युज गर्छौँ कि, त्यस कारणले होइन। So both are complementary, it depends on nature and objective of the data भनेर चाहिँ दुइटैलाई चाहिँ हामीले कम्बाइन्डली लेख्नुपर्ने हुन्छ। लाइक जस्टिफिकेसन चाहिँ बुझ्नुभयो कि भएन? जस्टिफिकेसन यदि बुझ्नुभयो भनेदेखि चाहिँ ओके, 7:10 भइसकेको छ, आजको क्लास चाहिँ यहीँ एन्ड गर्छौँ। तर यो क्वेसनको आन्सर चाहिँ क्लियर हुनु पर्यो हजुरहरू कन्सेप्चुअली, लाइक लेख्न त बाँकी नै छ, तर कन्सेप्चुअली चाहिँ क्लियर हुनुभयो कि भएन, कसरी लेख्ने भनेर, कुन फ्लोमा जाने भनेर। I hope अब बुझेरै नै ओके, कन्टेक्स्ट दिएर एन्ड लेख्ने हो म्याम। कन्टेक्स्ट इन अ सेन्स कस्तो कन्टेक्स्ट भन्नुभयो, लाइक त्यसको मिनिङ खालको भन्नुभयो कि इक्जाम्पल दिँदै भेरिफाई गर्ने भन्नुभएको? सरोजीले कन्टेक्स्ट दिएर मिन्स कस्तो खालको भन्नुभयो कन्टेक्स्ट, लाइक डिफ्रेन्ट खालको हुन सक्यो नि त। ओके, यस, इक्जाम्पल दिँदै लेख्नुभयो भनेदेखि एकदम बेटर हुन्छ। कुनै एउटा के जस्तो अब डिडक्टिभ मेथडलाई सुपेरियर देखाउनको लागि चाहिँ सपोज हजुरलाई चाहिँ इन्डक्टिभ मेथड मात्र युज गर्न मिल्दैन, डिडक्टिभ पनि छ भनेर अघि मैले दिएको युटिलिटीको इक्जाम्पल दिँदा हुन्छ। किनकि यदि हजुर माइक्रो इकोनोमिक्सको थ्योरीहरू हेर्नुहुन्छ भनेदेखि धेरै जसो चाहिँ डिडक्टिभ मेथडै युज गरेर त्यो थ्योरीहरू डेभलप भएको छ क्या। तर अब डिडक्टिभमा मात्र बेस्ड भएर पनि हुँदैन, किनकि our world require the empirical evidence क्या। अन्त एम्पेरिकल एभिडेन्स ल्याउनको लागि हामीलाई फेरि इन्डक्टिभ मेथड चाहिन्छ नै चाहिन्छ। त्यस कारणले दुइटै कम्प्लिमेन्ट्री हुन् भनेर लेख्नुपर्ने हुन्छ। ओके, सो बुझ्नुभएको, ओके welcome. So अब बुझ्नुभएको भयो भनेदेखि हजुरहरूको लागि दुईटा भोलिको लागि असाइनमेन्ट भयो। एउटा डिफ्रेन्स लेख्नुहोस्, त्यो त त्यति धेरै गाह्रो छैन। र अर्को चाहिँ ओके भोलि नै बुझाउनु पर्दैन, टेक your time. Unit 1बाट एकदम इम्पोर्टेन्ट क्वेसन हो यो, त्यस कारणले take your time, write it, rewrite it, अनि त्यसलाई फेरि रिभाइज गर्नुहोस्, टेक your time. तर स्याटरडेसम्म युनिट 1को एउटा क्वेसनको आन्सर, डिफ्रेन्स होइन है यो क्वेसन के कुन which method is better in micro economics भन्ने कुरा चाहिँ आन्सर लेखेर ल्याउनु होला। अनि त्यसपछि do not think about perfection, do not be hard on yourself, just write it, जे जे बुझ्नुभयो। अनि त्यसपछि त्यो पर्फेक्ट हुनु पर्दैन। अनि you don't need to share it publicly, हजुरहरूको आन्सर पब्लिकली सेयर हुँदैन, हजुरहरूले आन्सर चाहिँ प्राइभेटली हाम्रो ओके मलाई अब कहाँ गर्ने भनेर चाहिँ भोलि भनिदिन्छु म, नभएदेखि चाहिँ कति मार्क्सको क्वेसन आन्सर त्यही अनुसार लेख्नु पर्ला। ओके, अब हाम्रो 10 मार्क्स नै आउन सक्छ, 5 मार्क्स नै आउन सक्छ, त्यही भएर 10 मार्क्सकै लागि लेखौँ है। सो 10 मार्क्सको लागि लेखौँ। अनि अर्को कुरा, यो कम्पिटेटिभ इक्जाममा चाहिँ लेन्थ भन्ने कुरा अब म्याटरै गर्दैन भनेको चाहिँ होइन एकदम। अब सपोज 10 मार्क्सको क्वेसन सोधेको छ, हाफ पेज लेखेँ, 1 पेज लेख्यो, that is not enough. तर मेन अब्जेक्टिभ भनेको यो 10 कम्पिटेटिभ इक्जाममा चाहिँ लेन्थ बढाउने हुँदैन। त्यस कारणले गर्दाखेरि not necessarily अब हजुरहरूलाई इन्डक्टिभ र डिडक्टिभ मेथड मध्ये कुन चाहिँ इम्पोर्टेन्ट छ भनेर सोद्धाखेरि चाहिँ इन्डक्टिभ मेथड भनेको यो हो, यो प्रोसेसबाट जानुपर्छ, मतलब त्यो सबै त्यसको ब्याकग्राउन्ड इन्फर्मेसन दिइराख्नु पर्दैन। In contrary to how we write answer in our board exam. So त्यो बोर्ड इक्जामको जसरी त्यो इक्जाम के अरे क्वेसनमा सोधेको की टर्म्सहरू सबैलाई एक्सप्लेन गर्ने अनि बल्ल मेन आन्सरमा जाने, त्यस्तो गरिरहनु पर्दैन। धेरै लामो पनि चाहिँदैन आन्सर, टु the point हुनुपर्छ। हजुरको के भन्छ आन्सर चेकरले, पेपर चेक गर्ने जुन टिचर हुनुहुन्छ उहाँले चाहिँ हेर्दाखेरि की टर्म्सहरू चाहिँ चाँडै, जति चाँडै भेट्टाउनु भयो त्यति नै राम्रो हुन्छ। अनि आफ्नो नोट बनाउँदाखेरि ट्राई है, ट्राई कि हरेक युनिटमा, हरेक टपिकमा चाहिँ कुनै कुनै किवर्डहरू चाहिँ अन्डरलाइन गरेरै राख्नु होला, सो that हजुरहरूलाई रिभाइज गर्दाखेरि त्यो टपिकसँग त्यो वर्ड चाहिँ जहिले पनि कनेक्टेड होस् र त्यो वर्ड चाहिँ हजुरको आन्सरमा पनि आओस् है। सो त्यसरी गर्नु होला। सो 10 मार्क्सको लागि आन्सर राइट गर्नु होला। अनि त्यसपछि कहाँ सेन्ड गर्ने म भोलि भन्छु अथवा मेल एड्रेस दिन्छु, हजुरहरूले मेल गर्दा हुन्छ। भोलिको क्लासमा हजुरहरूलाई म भन्छु। हजुरहरूको आन्सर पब्लिकली कहीँ पनि हुँदैन। अनि त्यसपछि त्यसलाई रिभ्यू गरेर दिने काम मेरो। अनि त्यसपछि but it's your first time, यदि यो हजुरको फर्स्ट टाइम हो भनेदेखि पर्फेक्ट हुनु पर्दैन, don't be hard on yourself है। सो यति भन्दै अब हामी आजको क्लास चाहिँ यहीँ एन्ड गर्छ। त्यही पनि एन्ड गर्नुभन्दा अगाडि केही कन्फ्युजन छ आजको टपिकलाई लिएर भनेदेखि सोध्न सक्नुहुन्छ है, नभए bye, have a good day everyone.